यी हुन् समाजसेवी साइकल यात्री देबेन्द्र बस्न्यात। उमेरले 50 पुगे पनि उनको जोसिलो समाजसेवी कार्यले आज निकै प्रशंसा बटुलेको छ।
यो चाहिँ शिक्षाको लागि साइकल भन्ने एउटा अभियान को सुरुवाती हो। अस्ति चैत 29 गते, सरी, फागुनको 29 गतेबाट चाहिँ यो यात्रा दोलखाबाट प्रारम्भ भयो र यो चाहिँ दिपायलमा गएर समापन हुनेछ।
हेल्प नेपाल नेटवर्कद्वारा निर्माणाधीन राजकुलेश्वर आधारभूत विद्यालय र भक्त बीबी फर ह्युमानिटीसँगको सहकार्यमा डडेलधुरा जिल्लामा स्थापना हुने बहादुर खड्ग स्मृति पुस्तकालयको आर्थिक सहयोग जुटाउन दोलखादेखि दिपायलसम्म 1200 किलोमिटरको साइकल यात्रा तय गर्नुभएको छ। दोलखादेखि काठमाडौँ आइपुग्दा उनलाई नेपालकै चर्चित नायक क्याप्टेन विजय लामा, हाँस्य सम्राट मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य र हेल्प नेपालका पदाधिकारीहरूले भव्य स्वागत अनि विदाई गर्नुभएको थियो।
यसको चाहिँ मूल उद्देश्य भनेको शिक्षाको लागि साइकल भन्ने जुन मूल नारा छ, त्यसमा चाहिँ दोलखामा एउटा राजकुलेश्वर भन्ने विद्यालय छ। त्यसको चाहिँ भूकम्पले 2019 सालमा स्थापना भएको राजकुलेश्वर विद्यालय चाहिँ 2072 सालको भूकम्पले क्षतिग्रस्त भयो र हेल्प नेपाल नेटवर्कले त्यसको पुनर्निर्माणमा सघाइरहेको छ। र अहिले त्यो करिब करिब अन्तिम चरणमा पुगेको छ निर्माणको काम चाहिँ। र यो कोभिड र विभिन्न कारणले गर्दाखेरि त्यसको अहिले सम्पन्न हुन सकेको छैन। त्यसको लागि थोरै रकम जुटाउने हो भने डडेलधुरामा चाहिँ अजमेरू गाउँपालिकाको पुइलेक भन्ने ठाउँमा एउटा पुस्तकालय, त्यो चाहिँ यो द्वन्द्वकालमा चाहिँ क्षतिग्रस्त भएको जुन पुस्तकालय छ, त्यसको पुनर्स्थापनाको लागि सहयोग रकम जुटाउनु।
यात्रा कसरी तय गर्दै हुनुहुन्छ, कसरी टार्गेट के बनाइराख्नु भएको छ जानको लागि, कति घन्टामा पुग्छु, कहाँ पुग्छु भन्ने कुरा के छ तपाईँको?
यो हरेक दिन 100 किलोमिटरको एभरेजमा लिँदाखेरि हरेक दिन 100 किलोमिटरको टार्गेट हो।
भनेपछि 8 घन्टामा 100 किलोमिटर?
अब 8-10 घन्टा यस्तैमा। अब यो चाहिँ फेरि यो ठाउँ हेरेर, त्यसको भूगोल हेरेर, भौगोलिक अवस्था हेरेर, बाटोको अवस्था हेरेर त्यसलाई चाहिँ तय गर्नुपर्ने हुन्छ।
भनेपछि अब तपाईँ कति दिनमा पुग्ने लक्ष्य राख्नु भएको छ?
यो 12 दिनमा पुग्ने लक्ष्य छ।
12।
हेल्प नेपाल नेटवर्कको माध्यमबाट चाहिँ अब यो यात्रा थालनी भएको भएर हेल्प नेपाल नेटवर्कको विभिन्न ठाउँमा चाहिँ उहाँहरूको जुन सम्पर्क छ त्यहाँबाट चाहिँ त्यहाँ स्वागत गर्ने होइन, त्यहाँबाट बिदाई गर्ने कार्यक्रमहरू छ।
के भन्न चाहनुहुन्छ तपाईँ यसरी यात्रा गर्दै हुनुहुन्छ?
अब यो म चाहिँ सबैलाई के भन्न चाहन्छु भने यो मैले 1 किलोमिटरको 1 रुपियाँको दरले सहयोग गरौँ भनेर जुन क्राउड फन्डिङ को लागि चाहिँ यो साइक्लिङ गरेको छु, त्यसमा चाहिँ हरेक दिन मैले एभरेजमा 100 किलोमिटरको यात्रा गर्छु। न्यूनतम 1 किलोमिटरको 1 रुपियाँको दरले हुनसक्छ, जति सक्नुहुन्छ, जस्तो 10 किलोमिटरको लागि सहयोग गर्न सक्नुहुन्छ 10 रुपियाँ दिनुहोस्, 20 किलोमिटरको प्लेज गर्न सक्नुहुन्छ 20 किलोमिटर, 50 किलोमिटर, 75 अथवा 100 किलोमिटर अथवा होल त्यो दूरीको चाहिँ 1200 रुपियाँ दिएर चाहिँ सहयोग गर्नको लागि म सबैलाई आह्वान गर्छु।
आर्थिक स्रोतको लक्ष्य कति राख्नु भएको छ, कति जम्मा गर्ने तपाईँको लक्ष्य छ यो यात्राले?
अब यो त अब एक किसिमले अनलिमिटेड होस् भन्ने चाहन्छु, तर न्यूनतम पनि 20 लाख जति जुटोस् भन्ने सोचेको।
भनेपछि सो स्कुल निर्माण गर्नको लागि 20 लाख आवश्यकता छ कि के?
सबै निर्माण गर्नको लागि 20 लाखले त पुग्दैन, तर त्यहाँ चाहिँ यो अजमेरू गाउँपालिकाको लाइब्रेरी पुनर्स्थापनाको लागि करिब करिब 8 लाख रुपियाँ जति, पुनर्स्थापनाको लागि 8 लाख रुपियाँ जुटाउने लक्ष्य छ भने यो दोलखाको विद्यालयको लागि चाहिँ त्यो कलात्मक झ्यालहरू, त्यो मल्लकालीन दरबार हो त्यो, त्यसमा चाहिँ पुरानो शैलीको हाम्रो नेपाली ट्रेडिसनल झ्यालको लागि चाहिँ करिब 12 लाखको आवश्यक भएको भन्ने जानकारी आएको छ। त्यति चाहिँ मिनिमम टार्गेट पुरा होस् भन्ने मेरो लक्ष्य छ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।